ल यहाँ चाहिँ पुरै जनताहरू चाहिँ लागेर यो कालो झारहरू फाल्दैछौँ साथीहरू। ओहो। यहाँ चाहिँ पगार लगाउँदै हुनुहुन्छ। हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि अर्को भिडियोमा। र आजको भिडियो रहेको छ हैन, के भिडियो रहेको छ भन्दाखेरिमा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। आजको भिडियो छ यो मङ्सिरको महिना हैन। यो मङ्सिरको महिना चाहिँ हरेक चिज हुँदो रहेछ के, जस्तो चाहिँ तपाईको भनौँ न यो मेलादेखि लिएर बिहा बहारी हैन धेरै हुँदो रहेछ। त्यही भएर आज हाम्रो सिउले मेला छ र मेलाको लागि हामीले चाहिँ फल फुल्लाहरू उठाउनु पर्ने हुन्छ हैन। आलुहरू पिनालोहरू के के उठाउनु पर्छ र त्यो हामी उठाउन गइरहेका छौँ आजको भिडियो। र अनि त्यही सँगसँगै चाहिँ हामीले त्यो थानहरू पनि सफा गर्नुपर्ने हुन्छ है, थानहरू बाटोहरू सफा गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ आजको भिडियो त्यो सम्बन्धीको छ। ओके, let's go साथीहरू। अनि हामी चाहिँ मैले आज छोरीले पनि लिएर जाँदैछु। सिरु, आज हामी कहाँ जाँदैछौँ? मिछुको घर। अनि त्यो सँगसँगै चाहिँ हामी बाटो सफा गर्न जाँदैछौँ होइन छोरी? ओके साथीहरू, हामी चाहिँ बाटो सफा गर्न जाँदैछौँ बाउ छोरी होइन। खै त मलाई माया गर एकचोटि। अक्कमा। ओके ओके, ल अब मैले बोक्छु है तिमीलाई। ल बुवा बुवा ऐसे। ओके, अब मैले सिरुले बोकिसकेको छु। सिरु हाई भनिदिउ छोरी बारी। ओके ल, अब चाहिँ हामी जान्छौँ। यहाँदेखि चाहिँ हामी बाटो लाग्दैछौँ घरदेखि साथीहरू। अनि तल गाउँमा जानुपर्ने हुन्छ। गाउँमा गएर त्यहाँ सँगै हामी जान्छौँ। उता यो दाउरा पनि लग्नु पर्ने रहेछ होइन। अब दाउरा कसरी लग्ने हो, सिरुले कसरी बोक्ने हो है, एकदमै तनाव जस्तो भइरहेछ। चाहिँ यहाँनिर छ। अब यो दाउरा म लगेर जान्छु। टक्क ठुलो ठुलो दाउरा झन् राम्रो हुन्छ होला है, टक्क अठिलो अठिलो कि होइन। ल यो चाहिँ पिनालु, यो पिनालु पनि उठाउनु पर्ने रहेछ। हाम्रो साइलोवाल चाहिँ पिनालु अब एक ढार्नी दुईटाको होइन, एक ढार्नी हुन्छ नि दुईटाको, बिसौली बिसौली त हो।
त्यही हो, एक ढार्नी।
ल भर्खरै खनेको साथीहरू होइन त, नयाँ नयाँ साथीहरू। अब हामीले चाहिँ यो पिनालु, त्यसपछि चाहिँ यो आलु, अब यो चाहिँ ठ्याक्कै दुई घरको हो। यो ब्यागमा चाहिँ बोक्छु मैले। अनि यहाँ चाहिँ दाउरा छ, दाउरा फेरि साइलोवाले बोक्नुहुन्छ। ल भारी चाहिँ अब हाम्रो दाउराको भारी यो बाँध्दै हुनुहुन्छ दुईजनाको है साथीहरू, यो दुई घरको। ल अब चाहिँ हामी हिँड्न लाग्यौँ साथीहरू गाउँतिर। ल जाउँ। यस्तो सिँढी छ, यो सिँढीमा त पुरै पाटिन्छ होइन खुट्टा। आज भोलि यसरी चाहिँ तोरी फुलेको छ है। ओहो सर्र होइन, यस्तो रमाइलो छ है यहाँको भ्यू चाहिँ। ल छिटो जाम के छिटो। ल बाजे जाने हिँड पारी।
जाने हो
ल जाम के छिटो। ल अब हामी तयारी अवस्थामा छौँ।
अब भइगयो बेला।
आलु सताइदिनु के?
सताइदिएछु, यो केमा बगाल्छौ?
आलु साथीहरू।
यो उब्रेको आन्छ यति न।
तैँले ध्यान गरेछ है, यहाँ को कसको पर्यो? हामी दुईटाको हो, यो आमैको सितै तिनटाको हुन्छ।
हाँ?
ए, बिउ। उब्रेको आन्छ कि त्यही।
ल हाम्रो पनि त्यतै छ, दुई घरको तिन घरको भयो कि। म यहाँ आइसकेको छु अब साथीहरू। आमै खोइ त आलुहरू दाउराहरू लग्न पर्यो त। खोल है। ए जनले आलु त डेछ, हट अरू पनि त लग्न पर्यो, पिनालु। अब घनिकाहरू पनि अन्त।
आफ्नै हान्ने हुन्छ क्या।
ल आमैले चाहिँ यहाँ चामल भर्दै हुनुहुन्छ। यो चामल पनि उठाउनु पर्छ, आलु पिनालु, यिनी चाहिँ दाउरा। ल साथीहरू, हामी चाहिँ अब बाटोमा हिँडिराखेका छौँ है। अब हामी जाँदैछौँ पारी देउघरमा। यो राना पर्जा के राना।
यो कुकुर पनि फेरि अझै चे।
यसको मम्मी खै?
खै, उसको मम्मी कहाँ गएको छ त?
यसको मम्मी घर छोडे। को जान्छ रे? स्कुल गयो। आ आ है आ।
दाउरा बोकेर अब हामी चाहिँ यहाँ गाउँमा पुगिसकेका छौँ। हेर्नुहोस्, अनि यो चाहिँ छरेखुङ गाउँ। लोच्छौ है। ल, अब चाहिँ यस्तो यो ड्यु घर हो। लगभग हामी अब ड्यु घरमा आइपुगेका छौँ। माइजू कता जानु लाग्नु?
जाने रे बुढो।
किन? ए गइ के? उके तल। उके ले, उके टुले घर के। जान जान। अब चाहिँ यसरी नाम लिस्टहरू लगाएर हाम्रो यसरी जोख्न पर्छ साथीहरू। हेर्नुहोस्, अब ट्याक्क फल्लाहरू जोखेर हामीले राख्छौँ। ल साथीहरू, अब हामी चाहिँ यहाँ बाटो खन्न जाँदैछौँ। त्यो भोगर र डमालाई चाहिँ ट्याङ ट्याङ गर्ने कहाँ छ बाबा भनेर छ। त्यो गइसक्यो छोरी है, अगाडि गयो छोरी गयो। यहाँ पुसेहरू अङ्कलहरू आउँदै हुनुहुन्छ। ल जाम जाम अङ्कलजी, ल। हजुर सन्चै अङ्कल। ल साथीहरू, अब फाइनली हामी चाहिँ थानमा पुगिसकेका छौँ। यो रुख हुने चाहिँ थान हो होइन, रुख हुने चाहिँ थान हो। र यहाँनिर चाहिँ मान्छेहरू सबै भेट हुनुभएको छ। फाल्न पर्यो यो एकदम झारहरू फाल्न पर्छ है। है हजुर भाइ, सबै ल आउनु भएको छ। ए ल ल ल ल, यो चाहिँ अब भगरहरू चाहिँ यसरी राख्नु भएको छ अहिले। यो पछि चाहिँ टक्क लगाएर यसलाई यो यहाँ ठान्न पर्छ, यो यहाँ बनाएर यहाँनिर सर्र राख्नुपर्छ साथीहरू। झारहरू त्यो थान हो हाम्रो साथीहरू। ल सबै जनताहरू आएछन्। ल ल फटाफटै ठकठक गर्ने होइन। आइयो यहाँनिर यार दोकान गर्ने भनेको के हो यार? हो ए ल ल, यहाँ चाहिँ पुरै जनताहरू चाहिँ लागेर यो कालो झारहरू फाल्दैछौँ साथीहरू। अह साला के छ? आरामै? अँ यहाँ चाहिँ पगार लगाउँदै हुनुहुन्छ। पगार लगाएर यसरी भट्काइदियो। ओहो, यहाँ परदेखि हाम्रो धाम चल्छ होइन। अनि चाहिँ यहाँ फेरि पछि त यहाँ पुरै अब पुरै उ हुने हो यहाँनिर त दोकान। ओहो झार त पुरा ढुलीबाङ ढुलीबाङ, फेरि एउटा रुख पनि ढल्छ नि त्यहाँ, एउटा ठुलो माथि आएर पल्टिरहेको छ होइन, बाटो खन्ने बेला होला। अँ ठिक छ ठिक छ, त्यहीमा गप्पै राखिदिनु त्यहीमा। यो चाहिँ थान हो है। यो थान चाहिँ यो चाहिँ सोर्न मिल्दैन, यो चाहिँ धामीले मात्रै सोर्न मिल्छ साथीहरू। यो यस्तो छ है घाटहरू चाहिँ हाम्रो पुर्खौदेखि चल्दै आएको रीतिरिवाज है, यस्तो छ। यो चाहिँ भोलि पर्सि धामी आएर चाहिँ सफा हुन्छ। योमा चाहिँ पुरै दाउराहरू राखेको छ। यहाँ सबै यो खेरहरू पकाउनेको लागि काममा आउँछ होइन। पारितिर मान्छेहरू लाग्नु भएको छ। अब चाहिँ हाम्रो काम सकिन लागेको छ है, अन्तिम अन्तिम चरणमा छ। र अब हाम्रो यहाँ काम सकिसकेको छ। यो चाहिँ भगर राख्ने ठाउँ होइन। अनि भगरे साथीहरू चाहिँ अब लाइनसँग आफ्नो आफ्नो भगर बोकेर हिँड्नुहुन्छ साथीहरू है। पनि अब आइसक्नु भएको छ। ल जाने होला नि, उतातिर जाने होला नि, जाम है।
हजुर जाने,
भगर चोखाउने कार्यक्रम हुन्छ के अरे, पानी हालेर सफा गर्ने। यसरी भगरे साथीहरूले चाहिँ भगर बजाउनुहुन्छ है। बोका पनि तल बान्नु भएको रहेछ बोका। यसरी चाहिँ हाम्रो चाहिँ मेला हुँदैछ। ल अब सकियो। सकिसकेपछि चाहिँ हामी त्यहाँ राख्छौँ, त्यहाँनिर चाहिँ राख्ने ठाउँ हो। साथीहरू, आजलाई भिडियो यति नै।